नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, समाजका विभिन्न पक्षमा आफ्नो योगदान दिँदै आउनुभएका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी एकजना साहसी पात्र, हिमाली चेली, पर्वतारोही, विश्व कीर्तिमानी फुन्जो लामासँगको कुराकानी गर्न गइरहेका छौँ, जसले सबैभन्दा छोटो समयमा सर्वोच्च शिखर सगरमाथा चढेर गिनिज बुक अफ the रेकर्डमा रेकर्ड राख्नु भएको छ। यो हामी सबै नेपालीको लागि गर्वको विषय हो। उहाँले 2081 जेठ 10 गते बिहान 6 बजेर 23 मिनेट जाँदा यो रेकर्ड कायम गर्नुभएको थियो। उहाँले सर्वोच्च शिखर आरोहण चाहिँ 14 घन्टा 31 मिनेटमा सम्पन्न गर्नुभयो भने त्यसै गरी उहाँले सगरमाथा झर्दाको समय, उहाँले लगाउनु भएको समय 9 घन्टा 18 मिनेट रह्यो, जुन अहिलेसम्म अन्य महिलाले मात्र होइन, महिला पुरुष दुवैमा कसैले पनि यो रेकर्ड राख्न सकेका छैनन्। यस अर्थमा पनि हामी नेपालीलाई यो गर्वको विषय हो। आउनुहोस्, उनै साहसी पात्र फुन्जो लामालाई आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ फुन्जोजी।
नमस्ते, एकदमै धेरै धेरै धन्यवाद।
हजुर, हिजो आजको व्यस्तता कस्तो छ यहाँको?
हिजो आज चाहिँ हाम्रो यो अटम सिजन हो, ट्रेकिङ सिजन हो। सो म चाहिँ अहिले अस्ति भर्खरै डोल्पा गएर आएँ। सो अहिले चाहिँ अब दसैँ चाहिँ घरमा मनाएर अनि दसैँ सकिने बित्तिकै चाहिँ अब फेरि म ट्रिपमा जाने प्लानमा छु।
दसैँ पछाडिको प्लान छ। हजुर, अहिले कस्तो छ यो पर्यटकको फ्लो? अब यहाँ त धेरै लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन, विगत र अहिले चाहिँ कस्तो छ?
पर्यटन चाहिँ यस्तै हो, अब कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, तर कम्पेयर टु the last इयरको चाहिँ अब यसपालि चाहिँ अलिकति थोरै देखिरहेको छ। तर पनि अब हामीले यो सिटीमा चाहिँ धेरै देखिँदैन, किनभने यहाँ त मान्छेहरू एक दिन दुई दिन बस्ने गरी आउने हो। सो सबैजना माउन्टेनतिरै हुन्छ। सो त्यसैले त्यस्तो थोरै पनि छैन, माउन्टेनमा पनि मजाले मान्छेहरू छन्।
हजुर, अब यहाँ चाहिँ ओरिजिनल्ली होइन, अब गोर्खाको उत्तरी भेगको मान्छे, चुम्भ्याली उपत्यकाको छेकमपार यहाँको गाउँ होइन, त्यहाँ जन्मनु भयो, हुर्किनु भयो। अब छेकमपारमा चौरी चराइरहेको फुन्जोको अहिले स्थान चाहिँ कहाँ छ? आफूले आफैलाई मूल्याङ्कन गर्नुपर्दा कहाँ देख्नुहुन्छ?
मैले त्यस्तो मूल्याङ्कन त गर्दैनौँ होइन। हो, म अब पहिला चौरी चराउँथ्यो, अब अहिले हिमाल चढ्छ। त्यस्तो खासै फरक पनि मलाई त्यस्तो भएको केही पनि लाग्दैन। पहिला पनि म हिमालको काखमै हुर्केर बसेको मान्छे हो। सो अहिले पनि म लक्किली म हिमालमै काम गर्न पाइरहेको छु, त्यसको लागि मलाई एकदमै खुसी लाग्छ। सो हो, पहिला चाहिँ म एकदमै आइसोलेट एउटा ठाउँमा बसिरहेको थियो भने चाहिँ मैले चाहिँ अहिले चाहिँ मैले यो संसार वर्ल्ड नि मैले एक्सप्लोर गर्न पाइरहेको छु। सो त्यसको लागि एकदमै खुसी छु म।
हजुर, अब यहाँको बाल्यकाल गाउँमा बित्यो होइन, बाल्यकाल गाउँ, गाउँका चौरीहरू होइन, डाँडा काँडालाई कसरी सम्झाउनुहुन्छ?
हजुर। डाँडा काँडालाई चाहिँ अब सम्झिनु चाहिँ अहिले पनि डाँडा काँडामा मलाई त्यस्तो त्यो डाँडा काँडाको एकदमै धेरै मिस गर्नुपर्ने त्यस्तो चाहिँ केही पनि छैन। सो अहिले पनि
त्यही क्षेत्रमै हुनुहुन्छ।
मेरो चाहिँ वर्षको 6 महिना चाहिँ म माथि डाँडा काँडामै हुन्छु। सो त्यो डाँडा काँडासँग भन्दा नि मलाई चाहिँ मेरो हजुरबाको चाहिँ मलाई अलिकति धेरै याद आउँछ, किनभने मेरो हजुरबा छैन। तर नभए पनि मलाई चाहिँ उहाँ मसँग सधैँ छ जस्तो लाग्छ। तर पनि अब मैले फिजिकली अब देख्न पाइरहेको हुँदैन, त्यसैले जोस मलाई डाँडा काँडा भन्दा नि मलाई मेरो हजुरबा चाहिँ अलिकति धेरै मिस हुन्छ।
हजुर, अब डाँडा काँडा खोला नाला होइन, अब यहाँको हरेक दिनको साथी जस्तै भइरहेका छन्। यो प्रकृतिसँगको सानिध्यता रमाइलो कस्तो हुँदो रहेछ?
सो प्रकृतिको बारेमा कुरा गर्दाखेरि त मसँग एउटा शब्द नै छैन होइन, यति राम्रो छ कि हामीले प्रकृतिबाट नेचरबाट जति नै हामीले खुसी पाउँछौँ, त्यो खुसी भनेको त एकदमै एउटा एकदमै प्योर खुसी होइन। मैले यो सिटीमा पनि कति मान्छेले मलाई हो तिमी यो छ यो छ, राम्रो नराम्रो सबै कुरा भन्छ, तर यहाँ चाहिँ यो सिटीको मान्छेबाट पाएको माया चाहिँ मलाई के लाग्छ भन्दाखेरि अलिकति साँच्चीकै बन्या हो कि यतिकै बन्या हो भनेर एउटा डाउटमा हामीले सोच्नु पर्थ्यो भने, तर जुन एउटा नेचरबाट पाउँछ नि, मैले माउन्टेनबाट एउटा खुसी पाउँछ नि, त्यहाँ चाहिँ केही पनि हामीले सोच्नै पर्दैन, यति एउटा प्योर खुसी हामीले पाउँछ कि त्यो भनेको चाहिँ त्यस्तो प्योर खुसी भनेको चाहिँ मैले मेरो बाजे र मैले नेचरबाट मात्रै पाउँछु होला होइन। किनभने त्यो दुइटामा चाहिँ मैले कुनै पनि मैले डाउट सोच्नै पर्दैन, एकदमै एउटा खुसी बिना शङ्काको एउटा खुल्ला छाती नै खुलेरै एउटा माया पाउने ठाउँ।
बिना शङ्काको, आत्मीयता, जहाँ कुनै शङ्का छैन।
हजुर।
हजुर, जस्तो अब यो बाल्यकाल बिताइराख्दा छेकम्पारको कुनै एउटा घटनाहरू अथवा त्यस्तो कुनै क्षण छ जसलाई अझै पनि सम्झनुहुन्छ?
घटनाहरू त अब धेरै नै छ, तर एउटा घटना चाहिँ यस्तो भएको थियो। म चाहिँ एकचोटि म र मेरो सिब्लिङ, मेरो दाइ चाहिँ हामी दुईजना बिरामी भएको थियो। सो एक्चुअली चाहिँ हामी दुवैजनालाई चिकन पक्स भएर एकदमै हाई फिभर भएको थियो। अनि मेरो सिब्लिङ ब्रदर चाहिँ ऊ चाहिँ सर्भाइभ हुनै सकेन, ऊ बित्नु भयो। अनि त्यतिखेर चाहिँ मेरो बाजे चाहिँ एकदमै दुःखमन गरेको थियो, मैले यो ठाउँमा चाहिँ एउटा हस्पिटल भइदिएको भए मैले मेरो नातिलाई बचाउन सक्थ्यो भनेर। अनि त्यहीँदेखि नै मेरो बाजेले चाहिँ मलाई जहिले पनि के भन्ने गर्थ्यो भन्दाखेरि, फुन्जो तिमी यो ठाउँमा जन्म्यौ, यो हिमालमा जन्म्यौ, हुर्क्यौ, यो चाहिँ एउटा ब्लेसिङ हो, तर तिम्रो आफ्नो एउटा राम्रो फ्युचरको लागि चाहिँ तिमीले पढ्न जानुपर्छ, तिमी चाहिँ एउटा ठुलो सिटीमा जानुपर्छ, काठमाडौँमै जानुपर्छ भनेर मेरो बाजेले चाहिँ त्यो दिनदेखि चाहिँ मेरो बाजेले जहिले पनि त्यस्तो भन्थ्यो। अनि त्यसपछि चाहिँ फाइनली मैले 13 वर्षको उमेरमा मैले काठमाडौँ आउने मौका पनि पाएँ। तर काठमाडौँ आउँदाखेरि पनि कहिले पनि एउटा यस्तो म माउन्टेनियर बन्छु, म स्कुल जान्छु, म के के हुन्छु भनेर मैले सपना देख्नै सक्दैन। किनभने हामी त एकदमै एउटा सानो ठाउँबाट, त्यस्तो ठाउँबाट, एकदमै आइसोलेट ठाउँबाट आएको। अनि तर काठमाडौँ पुगेपछि चाहिँ हुन्छ नि, यो संसार नै मैले छुट्टै देखेँ होइन। मेरो लाइफ चाहिँ आनी भन्ने मात्र होइन रहेछ, योभन्दा नि धेरै चिजहरू धेरै गर्न सक्ने रहेछ भनेर। सो then मैले चाहिँ आनी भन्ने सपनालाई चाहिँ मैले त्यहीँ छोडेर अनि मैले चाहिँ मेरो दाइ चाहिँ यहाँ काठमाडौँमै पढ्दै हुनुहुन्थ्यो। सो दाइसँग चाहिँ म चाहिँ आनी नबन्ने भन्ने कुरा गरेको थियो। अनि दाइले चाहिँ आनी नबन्ने भए चाहिँ अब तिमीले नेपाली भाषा पढ्न जानुपर्छ भन्ने कुरा गरेको थियो। किनभने मेरो गाउँमा चाहिँ हामी नेपाली भयो भने हामीले चाहिँ नेपाली भाषा बोल्दैनौँ, हामीले चाहिँ हाम्रो ओन ल्याङ्ग्वेज, हाम्रो आफ्नै चुम्के अनि टिबेटन भाषा बोल्छौँ, सो नेपाली भाषा बोल्दैन। सो त्यसपछि अनि मैले नेपाली भाषा सिक्न गएँ। अनि त्यसपछि अनि यो सहरमा म 14 वर्षको उमेरदेखि 24 वर्षको उमेरमा चाहिँ म यो सिटीमै, म यो सहरमै म
जिन्दगी बिताइरहनु भएको छ।
जिन्दगी बिताएर काइन्ड अफ म एकदमै लसै भइरहेको थियो।
देश मात्रै होइन, यतिखेर त विदेश पनि होइन, सबै पुग्नु भएको छ, त्यहाँको रहन सहनसँग यहाँ घुलमिल हुनु भएको छ। अब सुरुवातमा चुम भ्यालीबाट काठमाडौँ आउँदाको अनुभूति, सहर देख्दाको अनुभूति, यहाँका मान्छेहरू होइन, रहन सहन देख्दाको चाहिँ कस्तो थियो, अलिकति छोटो बताइदिनुहोस् न।
हजुर, कम्प्लिटली चेन्ज होइन। म त 13 वर्षको उमेरमा माथि गाउँबाट मेरो गाउँको अङ्कल आन्टीहरूसँग काठमाडौँ आएँ। मेरो गाउँबाट बस स्टेसन आरुघाटभन्दा तल टारीबेसी भन्ने ठाउँसम्म हिँडेर आउँदाखेरि 14 दिन लागेको थियो। सो म 13 वर्षको उमेरमा मैले डोकोमा 20 किलो, एराउन्ड 20 to 20 to 25 kilo बोकेर अनि सामान बोकेर आएको थियो। त्यो सामान चाहिँ मेरो 14 दिनको खाना, किनभने योभन्दा 20 वर्ष अगाडि चाहिँ मेरो गाउँको मान्छेहरूसँग चाहिँ हामीले चाहिँ होटेलमा पैसा दिने, टी हाउसमा पैसा दिएर हामी त्यस्तो बस्ने, हाम्रो त्यो एउटा कल्चर पनि छैन। अनि एउटा कुरा चाहिँ हाम्रो गाउँको मान्छेसँग पैसा पनि छैन। हाम्रो गाउँमा चाहिँ मेरो बुवा मेरो बाजेको जेनेरेसनको बिजनेस भनेकै ट्रेडिङ बिजनेस हो होइन। हामीले अरूलाई सामान दिने हो, हामीले अरूबाट सामान लिने हो। सो त्यसैले चाहिँ हामी जहाँ जाँदाखेरि पनि हामी इभन चाइना जान्छौँ, टिबेट जान्छौँ, टिबेटमा जाँदा पनि आफ्नो सामान सबै आफूले बोकेर जाने हो।
सो काठमाडौँ आउँदाखेरि भने सबै काठमाडौँमा पनि आफ्नो सामान बोकेर आउने हो। सो बोकेर आएँ, काठमाडौँ पुगेँ। गाउँबाट आउँदाखेरि मेरो बाजेले चाहिँ के भन्नुभएको थियो भने, काठमाडौँ सहर एकदम ठुलो छ अनि तिमी आफ्नो ख्याल राख्नुपर्छ, तिमी हराउँछौ अनि त्यहाँ त एकदमै ठुलो सहर छ भनेर। तर मलाई चाहिँ के लाग्थ्यो भने हाम्रो चुममा चाहिँ, चुम चाहिँ त्यस्तो ठुलो गाउँ छैन, हामीसँग सानो सानो 13 टेरिटोरी छ होइन, सानो सानो गाउँ। सो त्यो गाउँमध्येमा सबसेभन्दा ठुलो गाउँ चाहिँ म जन्मेको गाउँ, हाम्रो त्यहाँ चाहिँ 40वटा घर छ। सो मलाई चाहिँ बच्चादेखि मलाई के कन्फिडेन्ट, के प्राउड हुने भन्दाखेरि चाहिँ म चाहिँ सबसेभन्दा ठुलो गाउँमा जन्मेको भनेर मलाई त्यस्तो प्राउड हुने अनि त्यस्तो कन्फिडेन्ट हुने। अनि मैले बाजेलाई भनेको थियो, तपाईँ अब किन त्यस्तो मेरो लागि चिन्ता गर्नुभएको, म यहाँ सबसेभन्दा ठुलो गाउँको छोरी हो, काठमाडौँ गएर के नि हुन्छ, के पनि हुँदैन भनेर भनेको थियो। तर मलाई पनि लागेको थियो काठमाडौँ भनेको त मेरो गाउँभन्दा अलिकति मात्र ठुलो होला जस्तो लागेको थियो, तर यहाँ त एकदमै कम्प्लिटली डिफ्रेन्ट थियो।
महासागरै रहेछ त्यहाँभन्दा होइन?
ए यहाँ त कति मान्छे हो, कति घर घर होइन, सो कति गाडीहरू, त्यो कुराहरू त मैले मेरो लागि सबै हजुर।
सबै कुरा नौलो भयो र अनौठा पनि भयो यहाँको लागि। अब यहाँ त अब दुईचोटिसम्म होइन रेकर्ड बनाउँदै फेरि नयाँ रेकर्ड कायम गर्दै अब निरन्तर हिमालको आरोहण गरिरहनुहुन्छ। यो हिमालले चाहिँ बारम्बार किन तानिरहन्छ तपाईँलाई?
यस्तो मेरो लागि चाहिँ हिमाल चढ्नु भनेको मेरो लागि चाहिँ मेरो कमाएर खाने ठाउँ हो। सो मेरो चाहिँ काम हो। मलाई चाहिँ हिमाल चढ्न कुनै रहरले, कुनै मेरो आफ्नो एउटा हबीले चढे होइन, मेरो लागि चाहिँ मेरो एउटा काम, मेरो काम गरेर खाने ठाउँ। सो मेरो आफ्नो एउटा त्यो मेरो काम हो। सो यो वर्ष चाहिँ अब मैले यो 2024मा चाहिँ अब मैले अपर्च्युनिटी पाएँ, मैले आफूले चढेँ, आफूले आफ्नै, मैले अरूलाई गाइडिङ नगरिकन आफूले चढ्ने मैले अपर्च्युनिटी पाएँ, त्यो चढे मात्र हो। तर त्योभन्दा अगाडि मैले जतिवटा हिमाल चढेको छ, सगरमाथा मात्र नभइकन मैले अरू अरू पनि हिमाल चढेको छु, त्योहरू सबै हिमालहरू चाहिँ मैले गाइडिङ नै गरेर चढ्ने हो।
हजुर, अब यो अरूलाई गाइड गरिराख्दा र आफूले आफैलाई होइन नेतृत्व गरेर अब चढ्नको लागि चाहिँ प्रमुख पात्र बनाइराख्दा चाहिँ कस्तो फरक हुँदो रहेछ?
त्यो त अब एकदमै फरक छ। अब अरूलाई गाइडिङ गर्ने भन्दाखेरि चाहिँ सो एउटा मान्छेको लाइफको रेस्पोन्सिबल नै हामीले बोकेर गइरहेको हुन्छ। सो त्यसैले एकदमै गाह्रो छ। त्यो मान्छेलाई ठिक छ कि छैन, भोलि उसलाई के हुन्छ, त्यो मात्र होइन कि बाटोमा हिँड्दाखेरि उसले सास कसरी फेरेछ, राति सुतेपछि बिहान उठ्दाखेरि उसको फेस कस्तो छ, हामीले त त्यो कुराहरू सबै हेर्नुपर्छ। भनेपछि आफूले एक्लै चढ्दाखेरि त हुन्छ नि एकदमै फ्रिडम होइन, आफ्नो यो खुट्टाले जति छिटो खुट्टा चल्छ त्यति आफूले हुन्छ नि, एउटा लिमिटै छैन कि मलाई जति उड्न मन लागेको छ त्यति उडेर जान पाउँछ। सो मेरो क्लाइन्टसँग जाँदाखेरि चाहिँ मैले चाहिँ म छिटो हिँड्न सकेँ भने मैले छिटो हिँड्न मिल्दैन, म ढिला हिँड्छु भने पनि मलाई ढिला हिँड्न मिल्दैन, म ऊ जसरी हिँडेको छ मैले त्यसरी नै हिँड्नुपर्छ। सो एक्लै जाँदाखेरि त एकदमै रमाइलो छुट्टै नै छ।
स्वतन्त्रता पनि हुने भयो।
हजुर।
हुन्छ, हामी यहाँसँग फेरि पनि जोडिने नै छौँ। अहिले पनि कार्यक्रममा पालो भएको छ विश्रामको। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी पर्वतारोही विश्व कीर्तिमानी फुन्जो लामासँगको कुराकानीमा जुटिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई फेरि पनि निरन्तरता दिउँ। जस्तो अघि यहाँले भन्नुभयो गाइड र आफै प्रमुख भएर होइन आरोहण गर्दाका स्वतन्त्रताका कुरा, बन्धनका कुराहरू भए। अब यो आरोहण गर्दाको, पर्वतारोहण गरिराख्दाका दुःखहरू, अप्ठ्याराहरू र चुनौतीहरू कस्ता हुन्छ?
दुःख चुनौती त एकदम धेरै छ, तर हाम्रो फिल्डमा, मेरो फिल्डमा मात्र होइन, सबैजनाको फिल्डमा आफ्नै एउटा दुःख त्यो छ, तर त्यसलाई चाहिँ हामीले कसरी हेर्ने त्यति मात्र फरक हो। सो मेरो फिल्डमा छ, तर मलाई चाहिँ के लाग्छ भने एउटा नेचरले दिएको एउटा च्यालेन्जहरू हुन्छ, त्यसमा चाहिँ त्यति धेरै मैले ठुलो सोच्दैन, किनभने नेचरको च्यालेन्ज चाहिँ सबैजनालाई इक्वल नेचरको च्यालेन्जले चाहिँ के भन्छ भन्दाखेरि यो उसको लागि, यो उसको लागि भनेर छैन, सबैजनालाई बराबर छ, एकदमै एउटा राम्रो कुरा। सो त्यसलाई चाहिँ मैले त्यति धेरै ठुलो कुरा च्यालेन्ज, गाह्रो, चुनौती हेर्दैन। सो बाँकी भनेको हाम्रो फिजिकल मेन्टलको कुरा हुन्छ। सो फिजिकल मेन्टल पनि मलाई चाहिँ त्यस्तो गाह्रो लाग्दैन, किनभने मैले मेरो फिजिकल मेरो मेन्टल कसरी राख्ने भन्ने कुरा त मसँग अधिकार छ नि त होइन। किनभने मैले त मेरो आफ्नै फिजिकल मेन्टल नै नि मैले त्यसको त एउटा राम्रो लिडर गर्न सकेन भने मैले अरू मान्छेलाई त कसरी लिडर गर्न सक्छौँ। सो त्यसैले त्यो पनि मलाई त्यस्तो गाह्रो लाग्दैन। मलाई हरेक टाइममा जाँदाखेरि मैले सोध्छु, मैले फिल गर्छु मलाई यो ट्रिपमा मलाई के कुरामा गाह्रो भइरहेछ। सो त्यो चाहिँ म नेक्स्ट ट्रिपमा जाँदाखेरि म एकदमै प्रिपरेसन, त्यसको लागि ट्रेनिङ प्रिपरेसन गरेर जान्छु। सो बाँकी कुरा भनेको सोसाइटीको कुरा छ। सो सोसाइटीको कुरामा पनि अब मैले कति सामान लिने कति सामान नलिने भनेर छ। सो गाह्रो त छ। हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि म एउटा गाइड, मैले चाहिँ एउटा विदेशी केटा मान्छे लगेर ट्रेकमा गयो भने मान्छेहरूले हेर्छ। सो बेलुका चाहिँ होटेलमा फुन्जो चाहिँ कहाँ सुत्यो, त्यो विदेशी चाहिँ कहाँ सुत्यो भनेर अब हामी, म मात्र होइन, मेरो साथीहरू पनि कतिजना केटीहरू साथीहरू, मेरो गाइड साथीहरू, कलिग साथीहरू छ, सबैजनालाई अब त्यस्तो हुन्छ। तर एउटा केटा मान्छेले चाहिँ एउटा केटी मान्छे लगेर गयो भने ऊ कहाँ बसेछ, ऊ कहाँ बसेछ कसैले केही मतलब छैन।
मतलब हुँदैन।
तर अब त्यो मात्र भनेर पनि हामी पछाडि हटेर बस्ने कुरा त भएन। सो त्यसैले चाहिँ हामीले चाहिँ अहिले चाहिँ एकदम ठिक छ। मैले केही कुरा पनि मलाई त्यस्तो गाह्रो कुरा मैले केही पनि लिँदैन, जसरी छ त्यो एउटा जहाँ हुन्छ त्यहीँ भएर छोडिदिने हो। सो बाँकी कुरा भनेको गाह्रो च्यालेन्ज भनेको सबैजनाको आफ्नै एउटा जो मान्छेले आफ्नो के काम गरेछ त्यसको लागि गाह्रो छ। सो त्यसलाई चाहिँ आफूले हजुर लिने मान्छेमा मात्रै भर गर्ने हो।
त्यो लिने मान्छेमा भर पर्यो। हजुर हजुर। अब यहाँले गाइड गरिराख्दा, पर्वतारोहण गरिराख्दा पनि हुन्छ नि कुनै बेलाको जोखिम युक्त एउटा समयसँग पनि रुबरू हुनु पर्यो होला होइन, त्यस्तो कुनै घटना छ?
त्यो चाहिँ म पाकिस्तानमा केटु चढ्न जाँदाखेरि थियो। एकदमै अब त्यहाँ त हरेक 15-20 मिनटमा एभलेन्स आउने। सो एकचोटि त हामी त एभलेन्समै पुरेरै हामी त समिटभन्दा 200-300 मिटरबाट तल झरेर आएको। सो त्यतिखेर चाहिँ अब के लागेको थियो भन्दाखेरि चाहिँ अब चाहिँ नेपालमा जस मेरो घरमा चाहिँ मैले फर्केर जान नपाउने भयो भनेर त्यतिखेर चाहिँ भएको थियो। तर माउन्टेनमा त्यहाँ मात्र नभइकन इभन 2015मा जुन हाम्रो देशमा ठुलो अर्थक्वेक आएको थियो त्यतिखेर पनि म एभरेस्ट बेस क्याम्पमा थियो। त्यहाँ त 19जना मान्छे मऱ्यो, मोर देन 200 पिपल चाहिँ लाई इन्ज्योर भयो। अब हाम्रो देशभरि नै त्यत्रो मान्छे मऱ्यो होइन। तर पनि मलाई चाहिँ म मर्छ कि भन्ने डर भन्दा नि मैले मर्नुभन्दा अगाडि के के गर्ने हो त्यसमा चाहिँ म त्यो गर्छु। मान्छेले भन्छ अब हामी हिमालमा जाँदाखेरि सबैजनाले हो फुन्जो तिमी त हिमालमा नगइदिए पनि हुन्थ्यो, तिमी त अमेरिका बसे हुन्छ, तिमी संसारभरि डुल्छ बस्छ, तिमी किन नेपालमा फर्केर आएर यस्तो काम गर्छौ भन्छ। तर मलाई चाहिँ यस्तो लाग्छ कि मलाई के हुने, म कतिखेर मर्ने त्यसको राइट चाहिँ कोही मान्छेसँग पनि छैन, त्यो एउटा टाइमसँग मात्र छ होइन। सो टाइम आएपछि म मेरो घरभित्र बसेँ भने म मेरो घरभित्र पनि मर्छु। तर मलाई मर्नुदेखि पनि मलाई त्यस्तो गाह्रो केही लाग्दैन, किनभने हामी मान्छे भएर यो धरतीमा जिरो भएर जन्मेको, सो एक दिन चाहिँ हामी जिरो भएरै जाने हो। सो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो बिट्विन दुईवटा जिरोको बिचमा चाहिँ हामीले के गरेर मर्ने भनेर मात्र फरक पर्ने हो। मेरो लाइफमा त्यस्तो अब मर्यो नि भन्ने कुरा त कति आएको छ आएको छ, तर मलाई ला मैले यस्तो गर्नुपर्ने यस्तो गर्नुपर्ने भनेर मैले कहिले पनि त्यस्तो पछुतो लागेको छैन।
आत्मबल पनि गिराउनु भएन।
हजुर
जस्तो अब फुन्जोजी, अब जिन्दगीलाई पनि चुचुरोसँग दाँजिन्छ कि अब भनिन्छ नि चुचुरोमा पुग्न त खासै गाह्रो हुँदैन, तर त्यहाँ अडिन चाहिँ गाह्रो हुन्छ भनेर भनिन्छ।
हजुर।
तपाईँ चाहिँ सगरमाथाको चुचुरोमा कति समय अडिनु भयो, के सोच्नुभयो, अलिकति त्यो विगत सम्झाउनु।
सगरमाथाको टुप्पामा पुग्दाखेरि चाहिँ अब के सोच्नु, के देख्नु भन्दा नि अब हामीले माथिबाट देख्ने भनेको चाहिँ हिमाल नै हो। अब हाम्रो हजुर सबै हामीलाई चाहिँ आकाश यस्तो हातले यस्तो छोए पनि छुला जस्तो देख्छ, तर त्यो त हुँदै हुँदैन होइन।
हिमालय हिमाल।
सो मेरो कतिजना साथीहरूले सोध्नु पनि हुन्छ, ए तिमीले अमेरिका देख्यो, चाइना देख्यो, हाम्रो देशहरू देख्यो, हाम्रो घरहरू देख्यो भन्छ, तर त्यस्तो चाहिँ हुँदैन। सो त्यहाँबाट भनेको चाहिँ हामी चाहिँ हिमालहरू जतिवटा देख्छ त्यो चाहिँ हामीभन्दा तल देख्छ, एकदमै राम्रो। अनि त्योभन्दा नि बाँकी कुरा चाहिँ मलाई त्यस्तो ठाउँमा पुगेपछि चाहिँ मेरो लागि चाहिँ के हुन्छ भन्दाखेरि म यसपालि सगरमाथाको टुप्पामा पुग्दाखेरि चाहिँ मलाई फर्स्ट अफ अलमा त मैले आफ्नो दुइटा हात जोडेर मेरो हजुरबालाई एकदमै thank you, तिमीले मलाई यत्रो स्ट्रङ बनायो। म सानो बच्चा हुँदाखेरि उसले नि मेरो हात खुट्टा सबै कुरा प्रोटेक्ट गरेर राखेर त म आजको दिन त्यो ठाउँमा पुग्यो नि होइन। अनि मेरो हजुरबालाई त्यो भने। अनि मेरो हजुरबा चाहिँ योभन्दा 15-20 वर्ष अगाडि बितेको, तर मलाई मेरो हजुरबा यो संसारमा भए पनि नभए पनि मेरो लागि चाहिँ ऊ मसँग जहिले पनि छ जस्तो लाग्छ। अनि म चाहिँ उसलाई नै खुसी बनाउने, उसलाई नै प्राउड बनाउने, त्यही भन्छु म मेरो बाजेलाई सम्झिन्छु। अनि बाँकी कुरा भनेको त अब मैले चाहिँ एभरेस्टलाई thank you so much mother goddess Everest, मलाई फेरि पनि तिमीले आउन दियो, एलाउड गर्यो, अनि तिमीले चाहिँ मेरो लाइफ चेन्ज गर्यो। अनि तिमीले गर्दा मैले चाहिँ यति धेरै अपर्च्युनिटी पाएको छ कि मैले संसारभरिको मान्छेहरूलाई चाहिँ मैले साथी यस्तो भेट्ने मौका पाएको छ। सो मलाई अझै पनि मलाई तिम्रो प्रोटेक्ट चाहिन्छ। म त अझै हिमालमा धेरै चिजहरू गर्नु छ, मेरो धेरै अझै मेरो फ्युचरमा त धेरै मेरो प्रोजेक्टहरू प्लानहरू छ। मलाई तिम्रो प्रोटेक्ट, मलाई तिम्रो अझै तिम्रो साथ सपोर्ट चाहिन्छ, मलाई चाहिँ धेरै अझै मेरो सपनाहरू छ भनेर भने। अनि हामी चाहिँ 15-20 मिनट जति माथि बसेँ, अनि त्यसपछि हामी तल आयौँ।
हजुर, यो चढ्नुभन्दा पनि फर्किँदा अझै जोखिम भनिन्छ है।
हो, नर्मली चाहिँ अब मान्छेहरूले चाहिँ हामी समिट पुग्यो भनेर कुरा गर्छ, तर हामी एज अ राम्रो क्लाइम्बर, अब हाम्रो क्लाइम्बरहरूले चाहिँ के सोध्छ भन्दाखेरि समिट पुग्नु भनेको चाहिँ हाम्रो आधा बाटो हो। सो हामी त जहाँबाट सुरु गरेको छ, सो त्यहाँ त फर्किनु पर्यो। सो त्यसैले नि मैले यसपालि माथि समिटमा पुगेँ। समिटमा पुगेपछि म तल फर्किँदाखेरि चाहिँ क्याम्प 4मा पुगेपछि चाहिँ उहाँको नाम चाहिँ टेन्जी शेर्पा, उहाँ चाहिँ इन्टरनेसनल माउन्टेन गाइड, उहाँ चाहिँ मेरो एउटा माउन्टेनियरिङको इन्स्ट्रक्टर गुरु पनि हुनुहुन्छ, अनि प्लस अब हाम्रो कम्पनीको अनर पनि हुनुहुन्छ। सो उहाँले चाहिँ फुन्जो तिमी अब माथि त गइहाल्यो, माथि गएर यति छिटो तिमी यहाँ आइपुग्यो, अझै तल पनि तिमी बेस क्याम्पमा अझै बेलुका पुग्यो भन्दा यो त अर्को एउटा हिस्ट्री बन्थ्यो हाम्रो एउटा माउन्टेनियरिङको, एउटा हाम्रो नेपालको एउटा माउन्टेनियरिङ कम्युनिटीमा एउटा संसारलाई चिनाउने एउटा अर्को हिस्ट्री बन्थ्यो। तिमीलाई के लाग्छ, तिमी आफ्नो जिउ चाहिँ अझै पनि सक्छ, अलिकति बलियो जस्तो लाग्छ भने तिमी कन्टिन्यू गर भनेर उहाँले नै मलाई यो आत्मबल दिएर मैले चाहिँ कन्टिन्यू मैले बेस क्याम्पमा हजुर हजुर
गर्नुभयो र रेकर्ड पनि राख्नुभयो। मलाई अलिकति कुरा के जोड्नु मन लाग्यो भने यहाँको इन्टरभ्यूहरू मैले हेरेँ होइन, तीमध्ये हेर्ने कथामा जुन यहाँको कथा समावेश भएको छ चुम भ्याली उपत्यकाका कथाहरूभित्रको यहाँको कथा होइन, एकदमै मोटिभेटेड हुने टाइपको होइन छ।
हजुर।
त्यसैमा पनि अलिकति अहिले प्रकाश तामाङ जुन अब पछिल्लो पटक चाहिँ धेरै चर्चित नाम भनौँ न होइन, उहाँका विगतका कुराहरू, नागरिकता नपाएका कुरा, घर छोडेका कुराहरू पनि त्यहाँ जोडियो। यहाँकै भिडियोमा पनि अलिकति क्लिप उहाँसँग जोडिएको भेटेँ मैले होइन। उहाँको विगत यहाँलाई थाहा थियो अथवा उहाँसँगको सम्झनालाई कुनै कुराहरू छन् भने अलिकति सेयर गर्नुहोस् न।
खास अब यो प्रकाशको बारेमा मलाई कुरा गर्नु चाहिँ मन छैन, किनभने हाम्रो देशमा प्रकाश जस्तो मान्छे धेरै छन् होइन। उसले जति नै अहिले प्रिभिलेज पाइरहेको छ, उसलाई एउटा साथ सपोर्ट पाइरहेको छ, त्यसको लागि म उसको एउटा चाइल्डहुडको साथी अनि ऊ मेरो ठाउँमा बसेको म एकदमै त्यसको लागि एकदमै खुसी छु। तर पनि अब यसको लागि धेरै कुरा बनाउनु पर्ने चाहिँ मलाई खासै जस्तो लाग्दैन। ऊ जस्तो मान्छे त हाम्रो देशमा कतिजना छन् होइन। सो उसको कुरा गर्दाखेरि चाहिँ ऊ चाहिँ मेरो छिमेकीको घरमा बस्नुहुन्छ। सो हामी चाहिँ गोठालो, पहिला म मेरो बाजेसँग गोठालो बस्थ्यो। ऊ चाहिँ त्यहाँको साउजीको पनि मेरो बाजेहरूकै एजको एउटा बाजेसँग ऊ पनि माथि गोठमै बस्ने हो। हामी चाहिँ एउटा बच्चा बेलामा गोठमा सँगै खेल्ने साथी हो। अनि त्यसपछि ऊ कहाँबाट आएको, ऊ कहाँको हो, के हो भन्ने कुरा त हामी कसैले पनि थाहा छैन। तर त्यहाँको साउजीहरूले पनि खोजेको थियो पहिला चाहिँ यसलाई एकचोटि उसको घरमा लिएर जान पाए हुन्थ्यो, यो नागरिकता त माथिको दाईहरूले पनि बनाइदिने भन्ने कुरा भएको थियो, तर नभएपछि चाहिँ यसलाई एउटा नागरिकता बनाइदिन पाए हुन्थ्यो भन्ने कुरा भएको थियो। तर उसले नि उसको घर कहाँ हो भन्ने कुरा त उसलाई नै थाहा छैन। सो त्यसैले अब अहिले उसले सबै कुरा पाइरहेछ, राम्रो कुरा हो। तर त्यस्तो
अब साथीको रूपमा चाहिँ धेरै यादहरू यहाँसँग पनि छन्। यहाँको आफ्नै भाषाको गीत होइन, जुन थोरै सानो टुक्का भए पनि मलाई सुन्न मन लाग्यो, मैले पनि सुनेको थिएँ पहिला।
तपाईँले मलाई यस्तो सिङ्गर चाहिँ नबनाइदिनु।
मैले मात्रै भन्दा नि हाम्रो दर्शकहरू सबैलाई होइन, फेरि पनि सुनाउन दुई टुक्का मात्रै।
अब मेदो दुम्टी नाङला पेमा खेरा डाओ मिदु मेजुङमा बेकिला खेरा डाओ मिदु। यो चाहिँ मेरो गाउँको गीत हो, हाम्रो चाहिँ टिबेटन गीत हो। त्यो चाहिँ अब यो गीतले भन्न खोजेको चाहिँ समरमा चाहिँ अब बर्खामा त हामी त चौरमा हिँड्दाखेरि त फुलहरू कति धेरै राम्रो राम्रो फुल फुलेको हुन्छ नि होइन। त्यहाँतिर चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा फुल फुल्छ कि एउटा एकदमै निलो कलरको एउटा फुल फुल्छ होइन। त्यो फुल यति धेरै फुल भए पनि यो फुल तिमी जस्तो फुल चाहिँ छैन। अनि यो सहरमा यति धेरै मान्छे छ, तर कोही मान्छे चाहिँ त्यो सबै मान्छे जस्तो चाहिँ लाग्दैन भन्ने एउटा त्यो हो। तर त्यस्तो मलाई आउँदैन।
धेरै राम्रो। हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। अन्त्यमा आफ्नै जिन्दगीलाई पछाडि फर्केर हेर्दा, आफ्नो समुदाय हेर्दा, गाउँ हेर्दा आफूले चाहिँ के योगदान गरे जस्तो लाग्छ यहाँलाई?
अरू कुरा चाहिँ मेरो चुम भ्याली भनेर चाहिँ अरू पहिला चाहिँ कसै मान्छेले पनि चिन्दैन थियो। मेरो पहिलादेखि मेरो चाहिँ सपना के थियो भन्दाखेरि चाहिँ मलाई चाहिँ मेरो लाइफ मैले एभरेस्टमा छिटो चढेर एउटा संसारभरि नै मैले चिनाउने एउटा मेरो सपना चाहिँ के थियो भन्दाखेरि मेरो गाउँ चाहिँ एकदमै बिगार ठाउँ। सो मैले चाहिँ मेरो गाउँलाई चिनाउने, मेरो गाउँलाई चाहिँ धेरै अब टुरिस्टहरू लिएर जाने, किनभने मेरो गाउँमा चाहिँ मेरो जेनेरेसनको मान्छेले चाहिँ मेरो बाजे बाउले गरे जस्तो खेतीपाती काम गरेर दुःख गर्न सक्दैन। सो यङ जेनेरेसन मान्छेहरूले चाहिँ अब पैसामा काम गर्ने, इजी काम गर्ने भनेर। सो मलाई चाहिँ मेरो ठाउँमा चाहिँ धेरैभन्दा धेरै टुरिस्टहरू लिएर गएर, सो म जस्तो यङ जेनेरेसन मान्छेहरूले चाहिँ विदेशमा गएर होइन कि मेरै ठाउँमा बसेर त्यहीँ आफ्नै एउटा केही व्यवसाय गरेर बसेको म हेर्न चाहन्थ्यो। अनि तर भनेको जस्तो त छैन, टुरिस्टहरू त एकदमै धेरै गइरहेको छ, तर अब मेरो जेनेरेसनको मान्छेहरू सबै विदेशमै जाँदैछ। यो चाहिँ अब फेसन जस्तो पनि भइरहेछ। सो त्यही पनि अब स्टिल पनि मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ यो संसारभरिको मान्छेहरूलाई चाहिँ म कहाँबाट आएको, मेरो ठाउँ म कसरी बच्चामा हुर्किएको भनेर त्यो ठाउँ चाहिँ म देखाइ पनि रहेको छु। मलाई त्यो मेरो अझै फ्युचरमा पनि त्यही देखाउने प्लान त्यति नै हो।
हुन्छ, यहाँको आगामी यात्रा अझ सुखदायी होइन, सफलतापूर्वक रूपमा अगाडि बढोस् भन्ने कामना गर्दै यहाँसम्म आएर पर्वतारोहण सम्बन्धी आफ्ना बाल्यकालकादेखि लिएर आफ्नो जिन्दगीका केही भोगाईहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद, मलाई आफ्नो कुराहरू यहाँ राख्ने मौका दिनुभएकोमा त्यसको लागि एकदमै धेरै धेरै thank you.
धन्यवाद। आज हामीले कुरा गर्यौँ विश्वकीर्तिमानी पर्वतारोही फुन्जो लामासँग, जसले निकै नै छोटो समयमा सगरमाथा चढ्ने पनि र झर्ने पनि दुवैमा विश्व रेकर्ड राख्नु भएको थियो। आगामी हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।